रावललाई जसरी पार्टीले निष्कासित गरेको अवस्था छ, बिन्दा पाण्डे र चाहिँ नि उषा किरण तिमसिनालाई चाहिँ निलम्बन गरेको अवस्था छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ, यसले कस्तो सङ्केत गर्दैछ?
अब यो चाहिँ के हो भने कम्युनिस्ट भीम रावललाई पनि थाहा होला, केपी शर्मा द्वन्द्वात्मक भौतिकवाद भन्थे। भौतिकवादमा द्वन्द्व, पैसामा द्वन्द्व। केपी हिजो भीम रावल केपी शर्मासँग हुन्जेली मन्त्री भए, उप प्रधानमन्त्री, केही समस्या थिएन। अब केपी शर्मा ओलीको सभापतिमा उनी उत्तर कोरियाका सभापति हुन खोजेका, एउटा एउटा फ्युसो ल्याएर उम्मेदवार हालिदियो,
किमजोङ उन बन्न खोजे।
किमजोङ उन बन्न खोजे, अनि दाँतमा घड्डी लाग्यो, ढुङ्गो लाग्यो, थन्काइदिए। खान्कीकै झगडा न हो। अब उनी पनि त यो जम्मै व्यवस्था त मान्ने मान्छे हुन् नि, कस्तो पार्टीमा सदस्य भएका रहेछन् त हेर्नुहोस् त,
त उहाँले त योगदान दिएर पार्टीलाई यहाँसम्म लिएर आएको।
यहाँ पुर्याएछ उहाँले, अनि खाने बन्दोबस्त गरिदिएको उहाँले। अब कस्तो पार्टीमा लागेका रहेछन् त? र यो अघि मैले भने नि, आपराधिक जत्था हो नि।
भीम रावल
आपराधिक जत्थामा त्यो सदस्यले गोप्यता भङ्ग गरो, त्यो आफ्नो अपराधीको नायिकालाई प्रश्न उठायो भने त्यहीँ त्यसो ज्यान जान्छ। मलाई
एमाले भित्र रहेर केपी ओलीको विरोध गर्न पाइँदैन,
पाइँदैन, त्यो मानेर जानु पऱ्यो नि त। कम्युनिस्ट पार्टीमा विरोध गर्न पाइन्छ त? पाइँदैन नि।
टेप लगाएर बस्नु पर्यो मुकुल थापा जस्तो।
टेप लाएर बस्नु, खान पाइन्छ, बोल्न पाइँदैन।
खाने बेला चाहिँ टेप खोल्नु पर्यो, बोल्ने बेला चाहिँ टेप लगाउनु,
अरू बोल्न खान पाइन्छ, टन्न खानु। हनुमान अहिले पनि छन् एमाले भित्र आउनु, खाना पाएका छन्, जय केपी बा भन्छन्, गएका छन्।
बा चाहिँ भनिराख्नु पर्यो।
बा भनिराख्नु, यो रवि यो योगेश भट्टराईले कस्तो कडा गाली गरेको छ, कहाँ पढेको यो मार्क्सवाद र केही चाहिँ माओवादको केही लेनिनवाद कहाँ पढेको, यस्ता एसएलसीवाला भन्छ, उसैको चाकडी गर्छ अहिले।
लेनिनवाद
त्यो हिजो के बोले त्यो पनि हिसाब छैन। उनी के भने अडानमा बसे, केपी शर्मा ओलीको खाइखुइमा प्रश्न उठाएपछि त्यो सत्तामा जम्मैमा हुन्छ यस्तो कुरा। जङ्गलमा सिंहले खर चाहिँ हरिण मारेर खाइदिन्छ,
मारे जस्तो। तर त्यो बाघलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ भनेर केपी शर्मा ओलीले साङ्केतिक रूपमा चाहिँ थ्रेट एउटा दिइसक्नु भएको छ होइन।
माछामा नि धेरै गरिसके।
बाघ चाहिँ धेरै भयो भने मान्छे खुवाएर चाहिँ पाल्न सकिँदैन।
अब खेल के हो, अब खेल के हो भन्दाखेरि अब आउँदो केपी पछाडि विद्या हुन् त्यहाँ।
पक्कै पनि
अब विद्यालाई च्यालेन्ज दिने, विद्याका सिनियर हुने जति मान्छेलाई उनले बिदा गर्छन्।
जस विद्यादेवी पक्षकालाई कारबाहीमा गरिएको छ।
होइन, विद्यादेवी पक्ष होइन, तपाईँले कुरै बुझेको छैन। विद्यादेवी अब यस पछाडिको पार्टी अध्यक्ष हुँदा त्यो केपी शर्मा ओली र विद्यादेवीको डिजाइनमा यो काम हुँदैछ,
ए विद्यादेवी पनि केपीजीकै पक्षमा हुनुहुन्छ,
पक्षमै हुन्छ। तर अहिले कस्तो भनौँ भने दुई टिम बसेर खेल्नु पऱ्यो नि त।
तर कतिपयले त विद्यादेवी आएको केपी ओलीले मन पराएका छैनन् भन्छन्।
होइन होइन, बेकार हो। अब उनलाई के छ भने अब केपी शर्मा ओली पछाडि विद्यालाई अध्यक्ष बनाउँदाखेरि अध्यक्षमा बाधक को को हुन्छन्? भीम रावल हुन्छन्, विद्यादेवीभन्दा सिनियर, अनि त्योबाट यो वामदेव हुन्छ, भीमराव यो विद्यादेवीभन्दा सिनियर। विद्यादेवीका लागि बाटो क्लियर गर्दैछन् उनी।
यो उहाँको फेभरमा पो हो केपीजी।
उहाँको फेभरमा तपाईँले कुरै बुझेको छैन।
फेरि केपीजीले त विद्यादेवीसँग डरायो भन्छन्।
अचम्म, नेपालमा चाइनाको नाम गरेर भारतको काम गर्ने पार्टीमा सिधा कुरो बुझ्नु बुझेर हुन्छ?
सर्फेसली हेर्ने भने त केपी ओली चाहिँ डराए, विद्यादेवी आउँदैछन्,
होइन होइन होइन, बेकार कुरो। विद्यादेवीका लागि गद्दी हस्तान्तरण गर्नलाई बाधक मान्छे को को हुन्? भीम रावल विद्यादेवीभन्दा सिनियर हो, पढे लेखेका पनि छ, योगदान पनि छ।
तीलाई चाहिँ साइड लगाइहाल्यो। योगदान छ।
उनको त योगदान त मदन भण्डारीकी श्रीमती बाहेक केही पनि होइन।
श्रीमती बाहेक
अनि विद्यादेवी अब यस पछाडिको अध्यक्षका लागि बाधक को को हुन्?
पूर्व राष्ट्रपति बन्नु।
वामदेव पनि यसैको शिकार भनौँ, भीम रावल पनि यसैको शिकार भनौँ, अरू कोही पनि, अब माधव नेपाल पनि यसैको शिकार भनौँ, अरू कोही छन्?
माधव नेपाल, झलनाथ।
विद्यादेवीलाई नमान्ने हो भने त्यसको पनि जागिर जान्छ त्यहाँ, त्यसको पनि पद रहँदैन।
सो अल्टिमेट क्विन भनेको चाहिँ विद्यादेवी।
विद्यादेवी भन्नाले
अबको महाधिवेशनमा विद्यादेवी अध्यक्ष बन्दैछिन्।
विद्यादेवीलाई निष्कलङ्क, अनि जम्मै फेरि आउँदा गजब विद्यादेवी भनेर तल झगडा लगाइदिएछ, दुई ग्रुप बनाइदिएछ। आखिर टोली त एउटै हो नि।
कार्यकर्तामा चाहिँ एउटा
उत्साह बढाइदिनु पऱ्यो नि। कोही विद्याको पछाडि लागेको छ, कोही कता लागेको छ। यो तपाईँको मलाई पूर्वको धरानको थाहा छ। पहिले सडक नबन्दा त्यहाँबाट फुस्रे कडा उकालो, तल धरानबाट ढाक्रेले भारी बोक्ने, 50 किलो भारी बोकेको छ भने 3-3 किलोका 3टा ढुङ्गा पनि त्यसले हाल्थ्यो अरे, भनेपछि 59 किलो भयो। अनि अलिक गयो बिचमा पुगेपछि अब सगुन्जेली त ढुङ्गा बोकेकै छ उसले।
अब उकालो अप्ठ्यारो भनेपछि एउटा ढुङ्गा झिकिदिन्छ, हल्का भयो नि, 3 किलो त घट्यो। अलिकति माथि गएपछि फेरि अप्ठ्यारो हुन्छ उसलाई उकालो चढ्न, अर्को ढुङ्गा झिकिदिन्छ। अनि फेरि अलिकति गएपछि माथि अर्को ढुङ्गा झिकेपछि हल्का भइगयो नि भारी, खुरुरु लिएर जान्छ।
जस बाटो बन्दैछ।
बाटो बनाउने खेल हो यो। यो विद्यादेवीलाई आउँदो पार्टीको अध्यक्ष हस्तान्तरण गर्ने खेल हुँदैछ यो।
त्यसो भए
तँ रोए जस्तो गर, म कुटे जस्तो गर्छु, यो चाहिँ नाटक खेल हो यो।
तर जो निष्कासित या कारवाहीमा परिरहेका छन् ती व्यक्तिहरूले पनि विद्यादेवीको फेभरमा बोले जस्तो देखिन्छ।
विद्यादेवीको भएन भोलि उसले समेटेर ल्याउँछ नि, फेरि उसको अन्तर्गत ल्याउनु पऱ्यो। अब अहिले विद्यादेवीको सहारा भएपछि मातहतमा आउनु पऱ्यो नि त, विद्यादेवीलाई मानेर आउनु पऱ्यो। ती बसिराखेका भए त विद्यादेवीभन्दा माथि हुन्थ्यो ती मान्छे, अहिले बचाइदिनु पऱ्यो नि। अब भीम रावललाई बचाइदिन्छ कसले भने विद्यादेवीले बचाइदिन्छ।
भोलिको दिनमा ल आउनुहोस् है, म बनिसकेँ, अब म हुँदाखेरि त तपाईँलाई गाह्रो हुँदैन।
अब आऊ भनेपछि त आफू मातहत भयो नि, म भने अब सिद्धि, अब मेरो मातहतमा आऊ भन्ने खेल थियो। हामीहरूले माओले देखाएको थियो नि प्रचण्डले, अमेरिकन साम्राज्यवाद र भारतीय विस्तारवादको विरुद्धमा स्वयं युद्ध लडौँ, लड्दो रहेछ नोएडामा, भारतका बन्दुक र भारतका बम भनिसके
त्यहाँ त एजेन्टहरूले भनिसके नि, तपाईँ र हाम्रो सम्बन्ध त निकै पुरानो छ होइन, ट्रेनिङदेखि लिएर हतियारदेखि लिएर सबै कुरा।
पुरानो छ। अब हेर्नुहोस् त, यहाँ भन्ने एउटा गर्ने, भन्ने एउटा गर्ने एउटा हुन्छ। जे भनिन्छ त्यो गरिँदैन, जे गरिन्छ त्यो भनिँदैन। यो खेल थियो। अनि यताबाट लगेर अनि मैले देख्दिनँ कम्युनिस्टको एउटा ह्याङओभर के छ भने त्यो कम्युनिस्टले त्यो कम्युनिस्ट शब्द छोड्नै सक्दैन,
त्यसो भए भीम रावलले पार्टी खोल्नुहुन्न नयाँ, समाजवाद छोड्नै सक्दैन, लेनिनवाद, मार्क्सवाद र यो कम्युनिजम छोड्न सक्दैन।
त्यो पनि त्यो रात छोड्नै कम्युनिजम त्यसले त्यसलाई नसा लागिसकेको छ। त्यसले जसले ठर्रा रक्सी खान्छ नि, त्यो पहेँलो पर्दा भएको भट्टीमा गएर त्यसलाई स्कच दिनुहोस्, ब्लु लेबल दिनुहोस्, त्यो ब्लु लेबलको बोतल हटाएर त्यही ठर्रा खान्छ त्यसले।
भाषणमा चाहिँ साम्राज्यवाद र विस्तारवाद भन्न छोड्दैन,
भन्नै पर्छ त्यो त, तर एजेन्ट उसैको, गरिबकै हित गर्ने हो नि कम्युनिस्ट भने। गरिबको डढल्नामा ए तिमीलाई धनी बनाइदिन्छु, तिमी मलाई भोट हाल, मेरो पार्टीमा आऊ भन। एकछिनलाई कल्पना गरौँ त, जम्मै धनी भए कम्युनिस्टलाई कसले भोट हाल्छ?
सबै बराबर भयो, समाजवाद मान्ने भयो,
जम्मै बराबर भए। अनि कम्युनिस्टलाई के गर्नु पऱ्यो? गरिबी बढाइदिइराख्नु पऱ्यो। अब गरिबी बढाइदिने यो सरकारले गरिबी बढाउँछ, ब्याङ्कले बनाउँछन्, त्यसको घर जग्गा लिलाम हुन्छ, लघुवित्तीले बनाउँछन्। ती चाहिँ कम्युनिस्टका भोटका कारखाना हुन्। जम्मैलाई सुकुम्बासी बनाइदिएपछि घरबार विहीन बनाएपछि अनि के भन्नु पऱ्यो? अब मेरामा आऊ,
त्यही सुकुम्बासीलाई भोट हाल्न लगाउनु।
भोट हाल्न लाउने। धनी भयो भने त भने मान्दै मान्दैन नि। अलिअलि उही तपाईँ भन्नु न, तपाईँको यो नचाउँछ नि मदारीले भालु, त्यो किन नाच्छ त त्यसले भन्दाखेरि एकछिन त्यसले भनेको मानो भने मलाई अलिकति बिस्कुट दिन्छ। तपाईँले हामी देख्छौँ नि टुँडिखेलतिर भन्छ नचाउँछ नि, त्यत्रो जङ्गको जनावर छ, एउटा मान्छेले उठ भने उठ भन्छ, बस भने बस भन्छ, मान्छ। एकछिन गरेपछि एउटा बिस्कुट दिन्छ। अनि उसलाई के थाहा छ भने यसले भने माने भने मलाई अलिकति खान दिन्छ।
विकल्प के देख्नुहुन्छ तपाईँ त अब यत्रो ज्ञाता,
विलम्ब त मैले देखेको त यो व्यवस्था हुन्जेली केही हुनेवाला छैन।
कस्तो व्यवस्था चाहियो त?
मैले त 47 सालको देखेको,
राजा आउनु पर्यो,
राजाको कुरै गरिनँ मैले, 47 सालको संविधान किन होइन जागृत किन त भन्दा 47 सालको संविधान 47 सालमा बन्यो।
पुनर्जागृत गरौँ।
52 साल फागुन 1 गते प्रचण्डले मान्छे मार्नुभन्दा अगाडि नेपालमा 11% आर्थिक वृद्धि दर थियो। 11 कति वर्षमा? 3 2 4 5 वर्षको बिचमा 47 सालको संविधान आएपछि। तपाईँले त्यतिखेर सेयर बजारको इन्डेक्स हेर्नुहोस्, एउटै मात्रै मैले उदाहरण दिने गरेको छु, स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर मसित पनि मैले हालेको थिएँ, 15-20 सेयर मलाई परेको थियो, 9000मा बिक्थ्यो पर कित्ता, 11% आर्थिक वृद्धि दर थियो।
पर्कित्ता।
यिनीहरूले के भने पुगेन यो 47 सालको संविधान संसदीय व्यवस्था, खसीको टाउको राखेर कुकुरको मासु बेच्छ भने पत्याए जनताले। आयो कति त अहिले आर्थिक वृद्धि दर 72 सालमा आयो, यसको अगाडिको फोटोकपी 63 पनि यही फोटोकपी हो। कति वर्ष? 17-18 वर्ष हामीले गुमायौँ। आर्थिक वृद्धि दर कति? 3। अनि सेयर बजारको भाउ कति?
स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 500, कति बढी अग्रगमन भएको छ?
9000बाट 500मा झऱ्यो।
500मा झरो, कति बढी अग्रगमन भयो? हिजो सिक्किममा लेन्डु दोर्जेले आन्दोलन गर्दा अधिकारकै लागि लडेको होइन, अधिकार पुगेन, संविधान सभा चाहियो, राजाले विकास गर्न दिएनन् भने होइन, संविधान सभा भयो, त्यसैले बुझायो। अफगानिस्तानमा राजा थिए, अधिकार पुगेन, विकास भएन, लिङ्गीय सङ्घीय कुरा आए, पत्यायो जनताले, विकास त चाहिएको छ जनतालाई, हटाइदिए राजा। के भयो? 2.5 लाख मान्छे मरे।
खानालाई धौधौ छ।
त्यतिखेर राजा पालामा मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्थे अफगानी केटीहरू, अहिले स्कुल जान पाउँदैनन्, बुर्का लाउनु पऱ्यो आज।
हिजाब
कति बढी अग्रगमन भएछ। प्रचण्डले भन्न थाल्यो नेपाल चीन र अमेरिकाको इपिसेन्टर भयो। के हो यो भने? त्यसको जिम्मेवारी कसले लिने?
कुरुक्षेत्र बनाउने।
कुरुक्षेत्र बनाउने कसले लिने? यिनै 12 बुँदेवालाले लिनुपर्छ होइन र? यो देश रह्यो भने न हो।
भोलिको दिनमा युद्ध गर्न चाह्यो भने भारतलाई सुम्पिन्छ यो क्षेत्र।
अनि फेरि हाम्रो सुम्पिन्छ नि, सुम्पिएर मुख्यमन्त्री चुनाव लड्न जान्छन् लेन्डु दोर्जे बराबर। एउटा उद्देश्य बाँकी छ भन्छ नि प्रचण्ड,
एउटा उद्देश्य चाहिँ त्यही हो।
त्यही हो मुख्यमन्त्रीको चुनाव लड्ने
भोलिको दिनमा चाइनासँग युद्ध गर्नु पर्यो भने भारतले यो जग्गा पाउँछ, ल लड्नुहोस्, यो युद्ध क्षेत्र भयो भने।
पाउँछ। यो त युद्ध क्षेत्र हो। त्यसैले म के भन्छु भने झुट्टा कुराका पछाडि नकुदौँ, इतिहास हेरौँ, अगाडिका कुरा हेरौँ, पछाडिका कुरा हेरौँ। हिजो जसरी अफगानिस्तान र तपाईँको सिक्किम युक्रेनै हो नि त, त्यहाँका युक्रेनी जनता किन मरे?
सिक्किम।
त्यो चाहिँ त्यो जेनेस्की होइन, त्यसले त्यो नेटो हुनुपर्ने भन्ने के जरुरी थियो? अमेरिकनले पश्चिमाले उकासे उसलाई, नेटो भनेको रुसको मुहानमै ढोकैमा आएर नेटो बस्यो, ढोकैमा आएर अर्को शत्रु बसेपछि के हुन्छ?
गाह्रो भयो, उसले त पन्छाउनु पर्यो
विदेशीको एजेन्टको कारणले तपाईँको अफगानी के अरे युक्रेनी जनता मरे नि, ध्वस्त भयो नि, के का लागि मरे त?
युक्रेन।
हामीहरूले यत्रो कुरो गऱ्यौँ, भयो के त? हुने बिरुवाका चिल्लापात, चिल्लापात आयो त। तपाईँ मकै छरेपछि गाउँले हो तपाईँ, 4-5 पात आएपछि यसो हेर्न सकिन्छ कुन चाहिँ मकै फल्छ,
छाँटकाँट पहिले देखिन्छ।
फलिन्छ। अब फल्दैन, ठाडो पराएर आए त्यो फलेन, मकै तिखारिएछ भन्छन् गाउँमा।
त्यो छाँटकाँट चाहिँ अब बालेन मात्रै हो विकल्प अहिले, किनकि धेरै प्रसङ्ग उठाइरहेछन्, बालेन जस्तो चाहिँ आउनुपर्छ भनेर मान्नुहुन्छ?
होइन, त्यो पनि म यो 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 शैली म विश्वास गर्दिनँ, मान्दिनँ।
मान्नुहुन्न?
किनभने उसले पहिलो 4-5वटा कुराको नेपालको नेताले जवाब दिनुपर्छ। यो संविधानको बारेमा बालेनको धारणा के, गणतन्त्रको बारेमा बालेनको धारणा के, सङ्घीयताको बारेमा बालेनको धारणा के? जहिल्यै पनि नेपाली जनता धोकामा हिजो प्रचण्ड भूमिगत हुँदा पब्लिस्ड बनेर आउने अनि लगाएर भड्कारामा हालिदिने।
पपुलिस्ट बनेर चाहिँ भएन, बालेन पपुलिस्ट बन्दैछन्,
अब के हो यिनको भित्री यो कसको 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 चिडिया हो यो?
किनकि ऊ त बोल्दा नि बोल्दैनन् होइन, अहिलेसम्म त त्यसरी खुलेर बोलेका पनि छैनन्, त्यसले गर्दा
होइन, चिडिया कसको हो यो चिडिया? त्यसै त यो चिडिया यहाँ आइपुगेको छैन,
परिचालित छन्।
आएको छैन, हामीले पनि देखाएको छ नि देशमा। काठमाडौँमा तराईको मान्छे आएर चुनाव जितिया छ, के हो त यसको तरक्की? त्यसैले 4-5वटा कुरा नभनिकन बालेनलाई विश्वास गर्न सकिँदैन।
उत्तर दिनु पर्यो उहाँले।
उत्तर दिनु पऱ्यो, संविधानको धारणा के, गणतन्त्रप्रति धारणा के, धर्मनिरपेक्षप्रति धारणा के, र यो सङ्घीयताप्रतिको धारणा के? पहिले त विचार हुनु पऱ्यो नि, साधन चाहियो नि, अन्य तपाईँ गन्तव्यमा पुग्नुहुन्छ। तपाईँ र म कुरोकानी गर्छौँ, अर्को जनतामा पुर्याउने अगाडि साधन छ, यो साधनले जनताको घर घरको मोबाइल।
तर उहाँ म काम गर्न आएको, काम गरिरहेको छु भन्नुहुन्छ, काम देखिया छ?
के हो काम गर्ने त? काम त हिजो प्रचण्डले पनि 17,000 मारेकै हो नि त, काम गरेन र।
काठमाडौँमा केही चेन्जेसहरू देख्नु भयो होला तपाईँले?
त्यो त सामान्यको यो चाहिँ छ नि तपाईँको बुढी श्रीमतीलाई लिपस्टिक लगाएको मात्रै हो यो।
विद्यासुन्दर हुँदा पनि त्यही हुन्थ्यो त, अहिलेकै अवस्था हुन्थ्यो।
त्यो अलिकति भ्रष्टाचार हुन्थ्यो खान्थे, यसले भ्रष्टाचार गरेको छैन। त्यो विद्यासुन्दरले होइन, पार्टीले भ्रष्टाचार गर्थ्यो, भ्रष्टाचार कम छ स्वाभाविक रूपमा।
स्वच्छ चाहिँ छन् बालेन, स्वच्छ छन्।
सोध्छ पनि नभनौँ, एउटा मान्छे घर भत्काउने फैसला गरेका छन्, मै मुद्दा लड्दैछु, दुईजना मिलेर एउटा मान्छेको पुस्तैनी राजीनामा गरे किनेको घर अर्को अर्को मान्छे भनेर भत्काउने फैसला गरिसकेका छन्। त्यसैले म जम्मै यो ब्ल्याङ्केट चाहिँ तपाईँको समर्थन भन्छ नि, ब्ल्याङ्केट हालेर म गजब भन्ने पक्षमा म छैन।
टेको कसै न कसैको लिएका छन् त्यसो भए बालेन
के हो थाहा छैन, खुल्नुपर्छ कुरा। विचारले, देशले, सिद्धान्तले अगाडि बढ्छ कि राजावाला सिद्धान्त को हो थाहा छैन।
त्यो दक्षिणपट्टिबाटै आएका हुन्।
अब यो को हो यहाँ त यहाँ प्रचण्ड कसको रहेछ? पहिले त गजब भनिन्थ्यो। तपाईँ त मलाई 58, 59, 62, 63को आन्दोलनको बेलामा थाहा छ, बसमा यसो माइक्रो बसमा हिँड्दा बाबुराम, प्रचण्ड, गिरिजाकोलाई गाली अलिकति तलमाथि बोलो कि हिर्काउला जस्तो गर्थे मान्छे।
सुरुमा त उहाँ त उत्तरपट्टिबाट परिचालित हो कि।
अहिले ठ्याक्कै यो 12 वर्ष पुगेपछि खोलो फिर्किन्छ भनेर अहिले राजालाई गाली गर्नुभयो भने मान्छे हप्काउँछ। प्रचण्ड र बाबुरामलाई अलिकति सपोर्ट गर्नुभयो केपीलाई भनौँ भने त्यसले गोलाइ खान्छ बसमा, माइक्रो बसमा।
अहिले राजाप्रति मान्छेको सद्भावना छ कि, तर राजा चाहिँ मौन छन्, राजा चाहिँ एकदम हातमा हात बाँधेर बसेका छन् के।
अहिले राजाप्रति सदाभाव मान्छे देखेछ। होइन होइन, राजा के हो भने यो कस्तो छ भने यो अन्तर्राष्ट्रिय परिस्थितिले गर्ने कुरा हो नि। हिजो होइन होइन होइन, यो कस्तो छ भने हिजो इन्डो पश्चिमाको जोइन्ट भेन्चरमा यो काम भयो नेपालमा।
उहाँलाई पनि सपोर्ट चाहिँ चाहिन्छ।
गणतन्त्र ल्याउने, दरबार हत्याकाण्ड, प्रचण्डको सृष्टि, यो इन्डो पश्चिमाको जोइन्ट भेन्चर। अहिले इन्डो र पश्चिमा अलग अलग भए, अलग अलग भएपछि अब अहिले इन्डो पश्चिमाको जोइन्ट भेन्चरमा आएको व्यवस्था इन्डो र पश्चिमा अलग भएपछि यो व्यवस्था कन्टिन्यू हुन्छ? हुँदैन। हिजो चिनले मात्रै थ्रेट सम्झिएको थियो, यो पश्चिमा व्यवस्थाले मेरो तिब्बत खाइदिने भयो, मेरो देश टुक्राउने भयो, हिजो रुसमा यसरी नै 15वटा टुक्रा गराए भन्ने चिनलाई थियो।
मात्र थ्रेट
अहिले भारतलाई जब मणिपुरका कुरा आए, मोदीको चुनावमा पश्चिमा गतिविधि गए, यी सब कुरा र बङ्गलादेशकी प्रधानमन्त्रीले अब हामी त यहाँ खैरो साला भएको मान्छेले यहाँ हामी एउटा युक्रेन जस्तो बनाइदिन्छौँ।
पनि थ्रेट छ।
अहिले जब मणिपुरमा तपाईँको त्यो एलन मस्कको चाहिँ स्टार त्यो उसको नेटवर्कको तपाईँको डिभाइस भेटिन थाल्यो, अमेरिकन हतियार भेटिन थाले, अब ठन्डा भएर ए हामी त अब चिन्ता लाग्यो है, अब त भारत त घेरिसकेको रहेछ, बङ्गलादेश पनि घेरो, अब नेपाल पनि यो हालतमा हो भने अब छटपट्टि इन्डियालाई छ हेर्नुहोस् है।
भारतलाई पनि थ्रेट भयो,
र मैले यो बाटो त यही हो।
जाने बाटो यही हो,
त्यसैले मैले त देखेको यो संविधानको आयु 10 वर्षभन्दा बढी छैन। नेपालमा कुनै पनि संविधान 10 वर्षभन्दा बढी टिकेका छैनन्।
यो पनि टिक्दैन।
त्यो इतिहास झुट्टो हुँदैन भने यो पनि टिक्दैन।
82 सकिँदैछ।
अब 82 सकिँदै असौज भन्नु भने 81 सकिँदैछ। असौज 2-3 गते यो 10 वर्ष टेक्छ। मैले चाहिँ बात धेरै अगाडिदेखि बोलेको, आउँदो असौजको संविधान सभा संविधानको जयन्ती कि जन्मोत्सव के हुन्छ त्यो यो संविधानले मनाउन पाउँदैनन्।
असोज 3 को पर्खाइमा छौँ हामी।
पर्खाइमा छौँ। किन? अन्तर्राष्ट्रिय सिचुएसनले पल्टा खायो। हिजो त्यो इन्डो पश्चिमाको जोइन्ट भेन्चरको व्यवस्था
अब पनि पूर्व राजाले आफ्नो सक्रियता देखाउने हो कि के?
सक्रियता होइन। यो कसको छ भने प्रचण्ड हिजो 42 सालमा रामराजाले बम पड्काएको तपाईँ मान्नुहुन्छ? कलकत्तामा बसेर बम मैले पड्काएँ भनेर वक्तव्य दिएको, पड्का अरूले नै। प्रचण्डलाई र बाबुरामलाई एक एकवटा कुखुरा दिनुहोस् त, काटेर मलाई देखाइदियोस्। 17,000 प्रचण्डले मारेको हो। सुधीर शर्माको किताबै पढ्नुहोस् न, कसले मारेको भन्दैन र। ल अहिले प्रचण्ड
ऊ त एउटा देखावटी मुखौटा मात्रै,
र बाबुरामलाई एक एकवटा भाले दिनुहोस्, काटेर देखाउनु त मलाई।
प्रचण्ड र बाबुराम मुखौटा बन्यो।
मुखौटा भए। यो परिस्थितिले त्यस्तो बनाइदिन्छ। अब यहाँ भारत र चिनलाई राजा चाहिने भयो। अब हिजो प्रचण्ड चाहिने बेला थियो, अब उसलाई उसको देश रक्षाका लागि अब नेपालमा राजा खोज्दैछ।
भारतले अब राजा खोज्दैछ,
अब हामीहरूलाई होइन, उसलाई चाहियो, अब राजा बनिदिनु पऱ्यो।
नेपालमा भारतको लागि राजा बनिदिनु पर्यो, त्यो चाहे ज्ञानेन्द्र शाह हुन् या त जोसुकै हुन्, या बालेन शाह पनि हुनसक्छ।
जोसुकै होस्, हुनसक्छ, जो पनि हुनसक्छ। अब यहाँ अलिक क्लोज गर्नु पऱ्यो। यो ओपन सोसाइटी छ नि,
यस तपाईँले अघि भनेको प्रसङ्ग चाहिँ बालेन शाह कतै त्यतैबाट
त्यो धेरै टाढा भयो, त्यो स्वीकार गर्दैन। त्यो तपाईँले धेरै धेरै माथि पुर्याउनु भयो।
सकिँदैन।
धेरै युवा भए, धेरै युवा भए।
धेरै धेरै माथि। त्यो बेकार, त्यो फेसबुकका भरमा हुँदैन, फेसबुकका भरमा हुँदैन। नेपालमा पृथ्वीनारायण शाहको वंश सन्तान बाहेक अर्को नेपाली जनताले मान्दैन।
मान्दैनन्।
फेरि यहाँ चाहिँ तपाईँ भन्नुहोस् न, इरानमा हजुर अफगानिस्तानमा जब जसले अफगानिस्तान बनायो ध्वस्त गरो, 5-7 वर्ष पछाडि जाहिर शाहलाई आइज भने,
के थाहा शाह शाह भएर बिदाइदिने हो कि? अह अह अह
आइज भने जाहिर शाहले के भने मबाट अब यो काम हुँदैन, जनता भाँडिसके, आएन।
अह
यो देशमा सौभाग्य राजा यी छन्, पब्लिकली बोल्दैछन्,
अह भागेनन्।
भागेन मलाई जनताले आइज भन्यो भने म त जनता मेरो त इच्छा हो।
उहुँ,
र धेरै अगाडि म तपाईँलाई राजा मतलब निलम्बित राजा थिए
उहुँ,
गिरिजाप्रसाद कोइराला कायम मुकायम राष्ट्राध्यक्ष थिए। राजासित मेरो 1-1.5 घन्टा नागार्जुनमा भेट भयो यही देश परिस्थितिको कुरोमा।
उहुँ, उहुँ, उहुँ,
मैले उहाँलाई भने सस्पेन्ड किन गर्छ जागिरलाई हाकिमले, माफी माग्यो भने सस्पेन्ड खुला गर्छ, आइन्दा यस्तो गर्दिनँ, यो गल्ती म गर्दिनँ,
उहुँ, उहुँ,
कागज गरेपछि सस्पेन्ड फुकुवा हुन्छ। तपाईँको माफी सस्पेन्ड के हो भन्दाखेरि भुटानको कागजमा सही गर्ने हो। एकछिनलाई कल्पना गर्नुहोस्, तपाईँ कुन स्टेजमा हुनुहुन्छ भन्दा 1950 को मोहन शमशेरका ठाउँमा हुनुहुन्छ।
उहुँ,
यता काङ्ग्रेस उठाएर आन्दोलन गराइरहेको छ, उता 1950 को सन्धि लिएर आयो।
उहुँ,
अब मोहन शमशेरले यसो विचार गरे, भारतले यो कागजमा सही गरिदियो भने चाहिँ मेरो जागिर बच्छ भनेर 1950 को सन्धिमा सही गरे।
उहुँ,
तर जागिर पनि रहेन, देशको अहित पनि भयो, राणा शासन त रहेन नि,
उहुँ,
देशको अहित भयो। अब एकछिनलाई मेरो जागिर जोगिन्छ भनेर तपाईँले भुटानको सही गरिदिनु भयो भने देश भुटान हुन्छ,
उहुँ। तपाईँ पनि जोगिनु।
यिनै मान्छेले उठाएर तपाईँलाई मारिदिन्छ। अहिले बुझाइदिनुहोस्, अहिले बचाउने सम्भावना छैन। राष्ट्रिय शक्ति पनि एउटा तपाईँको पक्षमा छैनन्, अन्तर्राष्ट्रिय शक्ति पनि छैनन्।
उहुँ, उहुँ, उहुँ।
तर एक दिन यस्तो दिन आउँछ, राजा तिमी गद्दीमा बस्देऊ, तपाईँले मान्नु भएन भने कतिको पैसा माग्नुहुन्छ त्यति पैसा दिन्छन्। तर त्यतिखेर आउँदा सस्तोमा नआउनुहोस् है, तपाईँ
ससम्मान आउनुहोस्।
सस्तोमा नआउनुहोस्।
उहुँ,
यी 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 समस्या छन् नि, यो के हुन्छ भोलि हस्तक्षेप हुन्छ कि हुँदैन?
उहुँ। त्यही प्रोसेसमा छन् त्यसो भए अहिलेका पूर्व राजा।
अब त्यही प्रोसेसमा हुनुपर्छ। मैले सिक्किमको इतिहास पढेको छु। सिक्किममा चोग्याल राजा,
उहुँ,
उसले हरेकचोटि दबाब नागरिकता बढाउनेमा सही गर्ने, अनि एकचोटि भारतमा भ्रमण गर्न आउँछ, सुनन्दन दत्त रेको किताबमा देखिन्छ।
उहुँ,
अनि यस्तो एक ग्रेडको स्वागत गर्छ। अनि फिर्केपछि सिक्किममा गएपछि अनि एउटा कागजमा सही गर्न दिन्छ सन्धिमा। अनि राजाले सोध्छ, भारत मसित एकदम खुसी भएको रहेछ, यो कागजमा सही गर्दिनँ भने रिसाउँछ, सही गरिदिन्छ।
उहुँ, उहुँ।
अर्कोचोटि बोलाउँछ, खरदारले पनि भेट्दैन, जुन अहिले आर्जुलाई
आरजु जानुभयो, भौतारिएर आउनुभयो।
खरदारलाई पनि भेट्दैन, आउनु खरदारलाई पनि भेट्दैन। अनि फेरि फिर्ता आउँछ त्यसमा, फेरि अर्को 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 कागज सही गर्न दिन्छ, सुन्नुहोस् न, अनि अर्को कागजमा सही गर्न दिन्छ।
उहाँले चाहिँ केपी ओलीजीलाई बोलाइदिनु पर्यो भनेर जानुभएको थियो।
अनि उसले के सोध्छ, भारत मसित रिसाएको रहेछ,
उहुँ।
यो कागजमा सही गरिदियो भने चाहिँ खुसी हुन्छ कि भनेर फेरि सही गरिदिन्छ। खुसी बनाएर पनि लिन्छ, रिस्याएर पनि लिन्छ।
दुखी बनाएर पनि
तर राजा ज्ञानेन्द्रले यो देशको कम्प्रोमाइज गरेर फेरि राजा हुन्छन् भन्ने मलाई चाहिँ विश्वास लाग्दैन।
आफू सत्तामा बसेन। उहुँ।
मैले त्यो रूपमा चिनेको छु। यिनका गीत हेर्नुहोस्, यिनका कविता हेर्नुहोस्, त्यतिखेरै भुटान बनिहाल्थे नि।
यदि चाहन्थ्यो भने त्यतिखेरै उनले जे पनि गर्थे।
अहिले त्यतिखेर राजाहरूले भुटान बन्न माने भए नेता अहिले पनि जेलैमा हुन्थे,
सेना सबै हातमा थियो होइन, जे पनि हुन्थ्यो।
जम्मै उसैको हातमा थियो, यी जम्मै जेलैमा हुन्थे त।
कम्प्रोमाइज गरे,
यतिखेर राजाले त्यतिखेर भुटान बन्न मन्जुर गरे भए गद्दी जाँदैन थियो, विकास पनि अगाडि नै हुन्थ्यो।
गद्दीसँग कम्प्रोमाइज गरे होइन।
गद्दीसँग कम्प्रोमाइज गरे भए नेता जेलमै हुन्थे, उनी राजै हुन्थे। तर उनका यो आत्मैदेखि आउँदो रहेछ नि मान्छेको, जुन गीत छन् उनका, कविता छन्, ती हेर्दाखेरि यिनले जथाभावी गर्लान् जस्तो मलाई चाहिँ सत्ताका लोभी भएको भए
बाबुबाजेले बनाएको घरको माया लाग्दो रहेछ होइन, त्यही बुझ्नु पर्यो।
हो। अब सत्ताका लोभी माया लाग्यो भए त हिजो भुटान भनेर पनि बस्थे नि, उनका वरिपरि सरकार यो भुटान भनेर बस्या भए नि भइहाल्थ्यो नि भन्ने पनि मान्छे होला। तर देशको मेरा हातबाट राष्ट्रियता कम्प्रोमाइज गरेर म सत्तामा बस्दिनँ, लैजाऊ। अब पनि मलाई विश्वास के छ भने कुनै राष्ट्रियता कम्प्रोमाइज गरेर यिनी सत्तामा आउँछन् जस्तो मलाई विश्वास लाग्दैन।
तर फर्किन चाहिँ फर्किन्छन्,
अब इन्डिया र चाइनालाई चाहिने भयो नि,
चाइनाले पनि मानिदिनुपर्छ।
त्यो त स्वभाव चाइना त पहिलेदेखि नै छ बिग्रेको इन्डियाबाट। अब अहिले उसले बडा होस खुलो इन्डियाको पनि, ए यो धेरै दिन लाग्दैन आयो भने नि अहिले मैले असोज 2 गते 3 गते
मोदीकै पालामा आउँछन् त के आदित्यनाथलाई पर्खेको हो? योगी आदित्यनाथ नहुन्जेलसम्म केही होला जस्तो।
होइन, त्यो पनि होइन। यो कस्तो हुन्छ भने राष्ट्र राष्ट्रको बिचमा माया ममता हुँदैन, स्वार्थ मात्रै हुन्छ। हिजो 62 63 साल 46 सालमा स्वार्थ थियो, यिनीहरूले आफैले भनेको थिए म तिमीलाई सिक्किम बनाएर बसिदिन्छौँ, भुटान बनाएर बसिदिन्छौँ, जम्मै कबुल गरेकै हो नि। अहिले अब स्वार्थ के गाँसियो भने ए यहाँ तलमाथि भयो भने त हामीहरूलाई असर गर्ने भई अब भारत र चिन जोगाइदिनलाई नेपालका राजा चाहियो। अहिले स्वार्थ त्यहाँ गाँसियो, माया ममता होइन। उसको देश बचाउने अब नबुझेको त त्यति प्रधानमन्त्री भयो होला त।
मोदीले बुझेका छन् त यो कुरा,
त्यति पनि मोदीले बुझ्दैनन् भने भारतको प्रधानमन्त्री कसरी भयो त तिनी बुझे होला। त्यहाँ त इन्डियामा त यति खुङ्खार खुङ्खार छन्, त्यहाँ 140 करोडबाट छानिएर आएका मान्छे हुन् नि।
दूतहरू आइरहेका छन्, त्यसो भए दूतावास चलबलाइरहेको त्यसो भए अहिले
छ त्यो त स्वाभाविक हो। त्यसैले म चाहिँ यो देख्छु, मेरो यो फेरि सूचना होइन है, विश्लेषण हो।
नागार्जुनमा जाने आउने क्रम दूतावासको भइरहेको छ। दूतावासको जस आवत जावत भइरहेछ नागार्जुन
अब म भन्न सक्दिनँ, म चाहिँ विश्लेषण गरेको, मैले चाहिँ मेरो सूचना होइन, विश्लेषण गर्दाखेरि यसो यस्तो यसो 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 हुन्छ है, यो कुरो यस्तो हुनसक्छ भन्ने न हो।
छैन, हुन सक्ला होइन, पक्कै पनि तपाईँसँग हामी विश्लेषणै खोज्यो हुनसक्छ, यस्तो हुनसक्छ।
हिजोको बेलामा अर्कै परिस्थिति थियो, अहिलेको बेलामा परिस्थिति अर्कै छ। अब ब्रिक्स आयो, रुस अगाडि बढेको छ,
होइन, फेरि बालकृष्ण न्यौपाने भनेको विज्ञ पनि हो नि त, यो बोर्डर बुझेको, सीमा बुझेको, जियो पोलिटिक्स बुझेको मान्छे पनि भएको कारणले गर्दाखेरि हामीले
होइन? त्यो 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 चाहिँ अलिअलि मात्रै हो। धेरै चाहिँ मैले यो देशको इतिहास मैले सिक्किम पढेको छु नि, अब के हुन्छ भन्न सकिन्छ। हिजो भन्नुहोस् न, काङ्ग्रेसले र कम्युनिस्टले राजा महेन्द्रलाई किन विरोध गरे बढी? राजा महेन्द्र नभए भए त्यति सिक्नै बेला यो देश जान्थ्यो, बचाए उनले। अहिले त धेरै मान्छे भन्दैछन्, हिजो मैले सिपी मैनालीको कता भाषण सुने थिएँ, त्यही भन्छन् हामी पनि विधानसभा कि विधानसभा भन्यौँ, विधानसभा भन्ने त सिक्किमको विधानसभा जस्तो रहेछ। यहाँ किन दुईचोटि संविधान सभा भयो? पहिलो संविधान सभाले बुझाउन सकेन, अनि फेरि दोस्रोले बुझाउँछ भने झन् सकेन। यहाँ त अरू अन्तर्राष्ट्रिय अरू कारणले यो देश हामीहरूले जोगाएको होइन, अरू देशले जोगाएको कारणले हामी स्वतन्त्र भएका, बुझ्नुभयो नि। त्यसैले
सो चाइना र इन्डिया पर्खेर बसेका छन्।
होइन, त्योभन्दा पनि यो देशको स्वतन्त्रता राख्नेमा चाहिँ अमेरिकनको अहम भूमिका छ, तर उसको आफ्नै स्वार्थ छ फेरि। नभएको भए पहिले नै गइसक्थ्यो यो देश, तर उसको स्वार्थ पनि लिमिटभन्दा अगाडि बढ्यो। फेरि लिमिटसम्म बस्या भए त ठिकै थियो, ऊ पनि लिमिट क्रस गर्यो।
एमसिसी त्यसको एउटा उदाहरण हो,
उदाहरण, अब लिमिट क्रस गरेपछि त उत्तर र दक्षिणलाई त अब त ठुला आँखा भए।
गाह्रो भयो।
हिजोको तपाईँको इन्डो पश्चिमाको जोइन्ट भेन्चर त छैन अहिले। सोनिया गान्धी उही अस्तित्वको लडाइँ लड्दैछन्। यो व्यवस्था त अहिले संरक्षकविहीनको व्यवस्था भएको छ। यो त ल्याएको त
एमसिसीले चाहिँ चाइना र इन्डिया दुइटैलाई थ्रेट गरे है,
थ्रेट गरौँ। र अर्को मलाई थाहा छ, जहाँ जहाँ संयुक्त राष्ट्रसङ्घ आएको छ त्यो देश ध्वस्त नगरी गएको छैन। यहाँ अनमिन ध्वस्तै नगरी गयो, कसले पठायो?
सिरिया हेरौँ।
यसको पनि मलाई एउटा घटना छ। त्यतिखेरका राष्ट्रपति रामवरण, उनका मुद्दामा हामीलाई म हेरिदिन्थेँ, राम्रै थियो सम्बन्ध मेरो। एक दिन चाइना जानुभन्दा, पहिलोचोटि चाइना जानुभन्दा शीतल निवासमा म गएँ। अनि उनले भने मलाई, न्यौपानेजी चाइनासित केमा गएँ भने, अनमिन यहाँ चालु थियो, गएको थिएन। मैले के भने यिनलाई एउटै कुरो माग्नुहोस्, त्यो कुरो यदि भयो भने नेपालको सबभन्दा सुन्दर देश हुन्छ है। के भने मैले भने चीन र भारत दुइटैलाई तपाईँ के भन्नुहोस् भने नेपालको कुरामा तिमीहरू झगडा नगर है, तिमीले नेपालको कुरामा झगडा गर्यौ भने यहाँ तेस्रो मान्छे आउँछ, तेस्रो मान्छे आयो भने तिमी दुइटैलाई ठेगान लाउँछ।
त्यो अमेरिका हो हैन?
कृपया नेपालको कुरामा तिमीहरू मिल। त्यसपछिको आघि यो भने भने नि त्यसपछि फेरि मेरो भेट भएको छैन रामभरणसित। त्यसपछि मैले भेट्न पनि खोजिनँ पनि, उनले पनि मलाई बोलाएनन्। त्यस पछाडि आएकी चाइनिज राजदूत याङची भन्ने थिए महिला, त्यो बारम्बार भाषण गर्दा नेपाल भनेको टु इन वान, टु in one भन्थे त्यो मान्छे।
टु इन वान भन्नाले?
टु इन वान भनेको नेपालमा चीन र भारतले मात्र नेपाल चलाउने, यहाँ तेस्रोको देशको उपस्थिति यहाँ हुनु हुँदैन भनेको टु इन वान। पहिले टु इन वान भनेको रेडियो र टेप रिकेट हुनेलाई टु इन वान भन्थे। त्यहाँ रेडियो पनि बज्ने, टेप रिकेट पनि बज्ने। त्यो टु इन वानमा गयो भने 140 करोड जनसङ्ख्या, 138 करोड जनसङ्ख्या हाम्रो बजार हुन्छ। हामी चीन र भारतको हामी ट्रान्जिट हुन्छौँ। चीनमा आएका बुद्धिस्ट टुरिस्ट मात्रै हामीले लुम्बिनीमा ल्याउन सक्यौँ, भारतमा आएका हिन्दू टुरिस्ट मात्रै हामीले पशुपति र मुक्तिनाथ ल्याउन सक्यौँ भने नेपालले कहीँ माग्न जानु पर्दैन।
पशुपति ल्याउनु।
यत्रो ठुलो बजार छ हामीसँग, प्रचुर सम्भावना छ, यति ठुलो जनसङ्ख्या छ।
प्रचुर सम्भावना।
त्यसपछि चाहिँ चीन र भारत, फेरि पश्चिमा शक्तिको चाहिँ कस्तो रहेछ भने फर्मुला, चीन र भारतलाई लडाउने अनि भारत टेकेर नेपाल आउने, टाँगन ढोका घोडा भुइँ राख्ने अनि भारतको टट्टु घोडा चढेर नेपाल आउने। यो टाँगन ढोका आयो भने त फेरि मान्छे ठुला हुन्छन् आँखा। अनि यहाँ राम्रो डेरा जमाएपछि पहिले त्यसलाई ठेगान लाउने नि यसको पालो। त्यही फर्मुलामा मिलेन।
चाइनाबाट आउनु त मिलेन।
अब त्यो फर्मुला चीनको राष्ट्रपति र भारतको मोदीले बुझे भने हामी पनि सुरक्षित छौँ, उनीहरू पनि सुरक्षित छन्। त्यो बुझेनन् भने हामी त मर्छौँ मर्छौँ,
नभए त्यो हम तो डुबेंगे सनम तेरे को भी लेके डुबेंगे, होइन?
लेके डुबेंगे। अब यो कुरो उनीहरूले कति बुझेका छन् कति बुझेका छैनन्, यो कुरो उनीहरू जानुन्।
हस्, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद।